माइक पोम्पियो अमेरिकी परराष्ट्र मन्त्रीले फोन गरेर भन्नुभयो केपी शर्मा ओलीजीलाई युवराजजीलाई अमेरिकाको राजदूत बनाउनुपर्छ।
माइक पोम्पियोले
अनि होइन त युवराजजी राजदूतै हुनुपर्थ्यो, बेलायतको किन नभएको? मुलुक लुट्नलाई मत मिलेको मात्रै, मन मिलेको होइन। त्यसैले न अहिले एमाले छ न अहिले माओवादी छ। 17,000 मान्छे मारिएका छँदैछन्। अनि त्यही पार्टीले कार्यवाही गरेको कुरामा कुन ठुलो कुरा भयो? अनि अहिले बलात्कारका घटना भन्छन्, क्यान्टोनमेन्टमा बसेका अपहरण, माओवादीले अपहरण गरेर लगेका लाखौँ लाख किशोरीहरू बलात्कार भएको कुरा कसले हेरेको छ? पीडा लाग्दैन?
62-63 पछि लाइमलाइटमा विशेष रूपमा आएका तीनवटा शीर्ष नेताको मात्रै नाम लिन चाहन्छु म यति बेला, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा। यी तीनटा नेताहरूलाई तपाईँले संक्षिप्तमा विश्लेषण गर्दा कसरी इभ्यालुएट गर्नुहुन्छ एक एक गरी?
पहिलो कुरा त के हो भने मैले भन्ने गरेको छु, तपाईँलाई पनि निवेदन गरौँ, उहाँहरू नेपाल र नेपाली जनताको सर्वोत्तम हित र उन्नतिको लागि नेपालको नेतै होइन,
जनताको पथ लडेर आएको नेता भनेर चिनिन्छ।
त्यसैले त तपाईँले त्यही भन्नुहोला भनेरै मैले यसो भनेको। नेपाली काङ्ग्रेस एमाले माओवादी मिलेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त हेर्नुभयो होला नि, छताछुल्ल नेपाली जनताको यो कोरोना महामारीको बेलामा पनि भ्रष्टाचार र अपराध र हत्या। अहिले कोरोना महामारीमा कुर्सी हानाहान भयो 5 नम्बरमा। झलनाथ खनालको अध्यक्षतामा बनेको कमिटीले एमसीसी को दफा 5 राष्ट्रघात हो भनेर प्रतिवेदन दिएको हो कि होइन?
बिल्कुल हो।
हो। अनि त्यही एमसीसी को दफा 5 राष्ट्रघात हो भनेर दिएपछि त्यसको महिना दिन पुग्दा नपुग्दै 71 करोड रुपियाँ यो राष्ट्रको ढिकुटीबाट झलनाथ खनाललाई केपी ओलीजीले दिएको हो कि होइन? अनि 71 करोड रुपियाँ खाएपछि यही पार्टीको सत्ताधारी पार्टीको स्थायी कमिटीले एमसीसी संशोधनसहित पास गर्छु भने हो कि होइन? ए तपाईँलाई 71 करोड नदिउन्जेल चाहिँ राष्ट्रघात थियो, दिएपछि त भएन नि, खोइ हिसाब राख्नु भएको हो? त्यो एमसीसी अन्तर्गतका योजनाहरू पास भए। तपाईँ शेषमणि पास भएको छैन, शेषमणिको हात पास भयो, खुट्टा पास भयो, कान पास भयो, नाक पास भयो, मुख पास भयो, शेषमणि पास भयो कि भएन? यसै कारणले मैले भन्दैछु यो एमसीसी पास गर्ने अथवा यो अहिले तपाईँलाई मनपर्दा राष्ट्रघात भन्ने भन्नुहोस् न। लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्नुभयो, आम सञ्चारमा अथवा कसै कसैले लेख्या हेर्दै थिएँ म, रेल आयो चढ्नै नपाइने, अनि लिपुलेक लिम्पियाधुरा कालापानी जोडिएको त्यो किताब छापेर पढ्नै नपाइने। त्यो बजेटमा पास भइसकेपछि उहाँको अर्थमन्त्रीको पदावधि सिद्धियो अथवा उहाँ अर्थमन्त्री कन्टिन्यू हुन पाउनु भएन, नभए पनि बजेट पास भएको त्यसको कार्यान्वयन गर्न त बाँकी थियो नि त। अनि 15 दिन 20 दिन प्रधानमन्त्रीजीले उहाँलाई आर्थिक सल्लाहकार भन्नुभयो, सारा कुरा अर्थ मन्त्रालयमा मिलाउनु परेन। अनि सारा कुरा अर्थ मन्त्रालयमा मिलिसकेपछि अनि अमेरिकाको राजदूत भनेर अनि भन्नुभयो।
अर्थमन्त्री हुँदै आर्थिक सल्लाहकार हुँदै अमेरिकाको राजदूत, प्रोटोकल त राम्रो रहेछ नि त।
हो, किनभनेदेखि एक प्रोटोकलको कुरा होइन, म एमसीसी को कुरा गर्दैछु। अर्थमन्त्री हुँदा तपाईँले एमसीसी का अन्तर्गतका विद्युतीय प्रोजेक्टहरू पास गराउनु भयो, पास गराएर तपाईँले त्यसलाई अर्थमा मिलाइसक्न पाउनु भएको थिएन, तपाईँको पदावधि सिद्धियो, तपाईँ अर्थमन्त्री रहनु भएन। प्रधानमन्त्रीजीले होइन त्यो त कुरा मिलाउनु पर्यो नि, अनि तपाईँलाई आर्थिक सल्लाहकार बनाउनु भयो, तपाईँले त्यो सारा कुरा मिलाइसक्नुभयो। अनि माइक पोम्पियोले, मैले आम सञ्चारमा सुनिरहेको छु।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब नेपालको राजनीतिको स्कुलिङ खराबै हो त सर? ढुङ्गामुढा गरेर आएका नेताहरूले आज कुर्सी तोडफोड गर्दाखेरि त्यसलाई सामान्य मान्न मिल्छ कि अति ठुलो कुरा मान्न मिल्छ यसलाई?
तपाईँले पहिले राख्नुभएको शब्दसँग नै म सहमत छु। हामीले देशमा राजनीतिक परिवर्तन गर्दाखेरि र हिजो संवैधानिक राज संस्था राजतन्त्र यो मुलुकमा रहँदाखेरि यिनै राजनीतिक दलका मान्छेहरूले हत्या, हिंसा, लुट, बलात्कार, आगजनी, तोडफोड अथवा यो विद्युतीय गृहहरू यिनीहरूको विनाश, साँच्ची भन्ने हो भनेदेखि अर्बौंको देशको विकासका संरचनाहरूलाई ध्वस्त पारेर जनकपुर चुरोट कारखाना लगायतका भन्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना लगायतका भन्नुहोस्, बालाजु औद्योगिक क्षेत्र भन्नुहोस्, यी सम्पूर्ण कुरालाई समाप्त पारेर यो राज्य व्यवस्था ल्याएको हो। र त्यति मात्रै नभएर अहिले पनि 17,000 मान्छे मारेको आधारमा तपाईँले संविधान बनायौँ, हामीले ठुलो गणतन्त्र ल्यायौँ, नेपाली जनताको शहादत भन्नु त भयो, तर अहिलेसम्म पीडित मान्छेहरूले यो राज्य व्यवस्था आएपछि 17,000 पीडित परिवारले एक थरी एक पैसा कुनै राहत पाएको, उनीहरूले यो राज्य व्यवस्थाप्रति अपनत्व पाएको भन्ने कुरा एक इन्च पनि देखेको छैनन्। र अर्को कुरा तपाईँहरूले सुन्नुभएकै होला, याद गर्नुभएकै होला, यदि नेपाली काङ्ग्रेसको सरकार थियो र एमाले अथवा कम्युनिस्टहरू सडकमा थिए भनेदेखि आज कतिवटा रेलिङ भाँचिन्थे, कतिवटा आगजनीवाला कुरा हुन्थे भनेर भन्नुभयो होला। भन्नुको तात्पर्य नेपालको राजनीतिक परिवर्तनमा नेपाली जनताकै कुनै नीति, रीति, पद्धति, प्रणाली, बुद्धि, ज्ञान, बर्कत, क्षमता, औकातले नभएर हत्या, हिंसा, उद्दण्डताका आधारमा भएको परिवर्तन हो यो। त्यसै कारणले गर्दाखेरि अहिले मात्रै जुन 5 नम्बरको कुरालाई लिएर
5 नम्बरको प्रदेशको स्थायी राजधानीको विषयलाई लिएर जुन प्रकारको संसदमा त्यस्तो गतिविधि भयो, त्यो जङ्गली गतिविधि भनेर भन्दा पनि फरक नपर्ला, त्यसलाई कसरी हेर्नुहुन्छ सरले?
अब त्यही कुरा तपाईँले गर्नुभयो भने चाहिँ जङ्गली हुने, त्यही कुरा मैले गरेँ भने चाहिँ संसदीय हुने। यो संविधान जारी हुनुभन्दा अगाडि संविधान सभामा अहिले तपाईँले नामाकरण गर्नुभए जस्ता जङ्गली गतिविधि कतिवटा भए? रातो पासपोर्ट बेच्ने मान्छेहरूको कतिको लाइन थियो त्यहाँ? अनि त्यहाँबाट तराईसँग सम्बन्धित मधेस is not Nepal भन्ने सीके राउत मार्काका प्रवृत्तिले संविधान सभामा कुन वितण्डा देखाएको थियो? अनि त्यही वितण्डताको उपज होइन यो सङ्घीयता? अनि त्यसकारणले गर्दाखेरि मैले तपाईँहरूसँग निवेदन गर्ने गरेको छु, हिजो एउटा राजा, एउटा देश, एउटा राजधानीले पुगेको थियो। अहिले तपाईँले हरेक केन्द्रलाई छोडेर 7 प्रदेशका 7वटा राजा, प्रदेश प्रमुखहरू,
हरेक 1 घन्टा हरेक 2 घन्टाको अन्तरालमा छुट्टै छुट्टै
छुट्टै छुट्टै छुट्टै राज्य अनि छुट्टा छुट्टै बन्दोबस्त।
राज्य आउँछ।
अनि तपाईँ 3 नम्बर प्रदेशमा 5 रुपियाँ 10 रुपियाँ कर तिरेर 4 नम्बर प्रदेश लाग्नुहोस्, त्यहाँ अर्को 15 रुपियाँ कर तिर्नुहोस्, गर्दा गर्दै तपाईँलाई देशभरि तपाईँले मतदान दिएर नेपाली जनताको हित र उन्नति गर्ने भन्ने मान्छेहरूले लखनऊ लुट गरेर खाएका छन्। अनि त्यो लखनऊ लुट गरेर बनेको संसद भन्नुहोस्, विधानसभा भन्नुहोस्, प्रदेश सभा भन्नुहोस्, तिनीहरूको काम कर्तव्य जनताको अर्बौं ढिकुटी खर्च गरेर नष्ट गरेर बनाएको त्यो संसदमा त्यो तोडफोड, आगजनी, हत्या, हिंसा, बलात्कारका पक्ष र विपक्षका कुराहरू तपाईँले त्यहाँभित्र गएर त्यो 5 नम्बर प्रदेशमा अहिले पछिल्लो पटक 5 नम्बर प्रदेशमा गरे जस्तो त्यहाँभित्र गएर तपाईँले कुर्सी फुटालेको भए के हुन्थ्यो? तपाईँलाई थुनेर कुटेर पिटेर कहाँ लगेर के कुन बुरी हाल गर्थे होला?
संसदको गरिमाको अहिले अपमान भएको छ यति बेला।
संसदको गरिमा होइन शेषमणिजी, म तपाईँलाई भन्छु संसद भनेको कति मानिसहरूले थाहा पाएर आउनु भएको होला? सङ्घीयता भनेको यो देशका 3 करोड आम जनता, 3 करोडमा अथवा नाबालिग वृद्ध वृद्धाहरू पनि होलान्, राजनीति गर्ने मान्छेहरू 10 लाख 12 लाख होलान्, कति मान्छेले सङ्घीयताको सब बुझेका होलान्?
अनि तपाईले एउटा देशमा यो जुन सङ्घीयताका नाउँमा अथवा संसदीय व्यवस्थाका नाउँमा तपाईले संसदीय व्यवस्था ल्याउनु भएको छ, सर्वहाराको अधिनायकवाद पो ल्याउँछौँ हामी भन्ने मान्छेलाई भोट हाल्नु भएको छ र तिनीहरूको राज्य चल्याएको छ। कहाँ छ संसदीय व्यवस्था? कहाँ चल्या छ? अनि सम्पूर्ण अपराधीहरूको, मैले धेरैचोटि भनेको छु, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। यसै कारणले गर्दाखेरि त्यो मनाङबाट निर्वाचित भएर आएका ती डनहरूको व्यवस्था होइन यो। अनि हाम्रो सुदूर पश्चिमबाट आएका रेशम चौधरीहरूको संसद होइन यो। अनि त्यहाँबाट लोग्ने प्रत्यक्षबाट आउने, स्वास्नी समानुपातिकबाट आउने। हिजो त राजा एउटा हुन्थ्यो, स्वास्नी एउटा हुन्थ्यो, एउटा परिवार हुन्थ्यो। अहिले त पार्लियामेन्टमै 14 जोडी छन् जसलाई तपाईँले कर तिर्नुहुन्छ। अनि त्यो व्यवस्था सम्भ्रान्त नेपाली जनताको सभ्य शिष्ट समाज हो यो।
ठ्याक्कै सर, गुन्डागर्दी शैली, डन शैली अथवा जुन अराजक खालका शैलीहरू प्रविधिहरू देखाए नि एउटा संसदमा सांसदहरूले,
देखाए होइन शेषमणिजी, तपाईँ नेपाली जनताले दीपक मनाङे जस्ता मान्छेलाई मत हालेर जिताउनु भएको होइन, रेशम चौधरीजीहरूलाई तपाईँहरूले जिताउनु भएको होइन, कर्तव्य ज्यान मुद्दामा जेलमा थुनिएको मान्छेलाई केपी शर्मा ओलीजीको सरकार र पार्लियामेन्ट यिनीहरूले जेलबाट लिएर गएर संसद भवनमा शपथ ग्रहण गराएको होइन। अहिले कुर्सी भाँचेकोमा मात्रै तपाईँलाई टाउको दुख्यो? हिजो त्यो काम नगरेको भए अहिले कुर्सी भाँचिँदैन थियो नि। किन भाँचियो कुर्सी? के राष्ट्रियताका लागि भाँचियो? देशभक्तिका लागि भाँचियो? नेपाली जनताको हितका लागि भाँचियो?
राजधानीको लागि बाँच्यो।
तपाईँले अहिले कोरोना महामारीमा 2 रुपियाँको औषधि पाउनु भएको छैन, अस्पतालमा बेड पाउनु भएको छैन, त्यसको लागि भाँचियो? तपाईँले अहिले एउटा लाख रुपियाँको मोटरसाइकल चढेर हिँड्नु भएको होला, त्यसको कपाल दुख्ने कर तिर्नु भएको छ, त्यो कर बढी भयो भनेर भाँचियो? तैँले लुट्ने कि मैले लुट्ने भने होइन। दाङमा राजधानी भयो भने तपाईँको घर जग्गा 2 लाखको 10 करोड होला, अनि रूपन्देहीमा भयो भने उसको घर जग्गाको 2 लाखको 10 करोड होला। यही होइन भने यो छलफलको विषय हो। यो जस्तो घटिया नीच विषयमा छलफल गर्नु र यो राज्य व्यवस्था ल्याउने यिनै होइनन्। अनि यस्तो राज्य व्यवस्था प्रदेश भयो, राजधानी भयो, कोनी के भयो, कता भयो,
प्रदेशको राजधानी त्यति ठुलो विषय रहेछ है सर?
किनभनेदेखि अहिले सम्पूर्ण आफूलाई कम्युनिस्ट हुँ भन्ने, आफूलाई गरिब सर्वहारा हुँ भन्ने, यो देशका सबैभन्दा अरबपति यो देशमा कम्युनिस्टभन्दा बाहेक को छ? अनि तिनीहरूले आफ्नो आफ्नो घर जग्गाको मोलतोल गरिराखेका छन्। रूपन्देहीमा भयो भने तपाईँको घर जग्गा करोडौँमा अर्बौँमा बिक्ने भयो, दाङमा भयो भने उसको घर जग्गा अर्बौँ करोड। जनतालाई के हुने भयो मलाई भन्नुहोस् न।
होइन, भौगोलिक हिसाबले हेर्दाखेरि दाङको संरचना अत्यन्त ठिक हो।
तपाईँलाई यो चाहियो किन भनेको? तपाईँलाई यस्तो यो नेपाली जनताबीच आपसी दुश्मनी, विग्रह, शत्रुता फैलाउने यो राज्य प्रणाली किन चाहियो मलाई भन्नुहोस् न। होइन भनेदेखि फेरि पनि कुरा आउँछ, अब नगरेर सुख छैन। 1825 विक्रम सम्वतमा पृथ्वीनारायण शाहले यो राष्ट्रको एकीकरण गर्दाखेरि लगभग 275 वर्षमा नचाहिएको कुरा अहिले किन चाहियो? कसको हितका लागि चाहियो? तपाईँलाई म भनौँ, तपाईँलाई म निवेदन गर्न सक्दछु, भारत जनसङ्ख्याको हिसाबले संसारको सातौँ ठुलो राष्ट्र, तेस्रो ठुलो राष्ट्र, जसमा त्यो नेपालभन्दा 22 गुणा ठुलो छ। त्यो देशमा केन्द्रमा अथवा त्यो देशको प्रदेश सभासदहरू अथवा त्यो देशको सङ्घीय संसदमा 545 जना संसद सदस्य हुन्छन्। त्यो देशको जनसङ्ख्या 1 अर्ब 37 करोड छ र त्यहाँनिर अहिले तपाईँको हाम्रो देशमा नेपालभन्दा भारतभन्दा 22 गुणा सानो नेपाल छ र त्यसमा 275 जना संसद छन् र 550 जना सङ्घीय संसद छन्।
जम्मा र राष्ट्रिय सभाका 59 जना गरेर 884 जना संसद सदस्य। तपाईको देशको जम्मा जनसङ्ख्या 3,28,72,363,263 अनि भारतको जनसङ्ख्या 1 अर्ब 37 करोड। यसरी नै तपाईले संसद सदस्य बनाएर देश लुट्ने हो भने भारतमा कति 3 करोड मान्छे संसद सदस्य हुनु परेन? के व्यवस्था ल्याउनु भएको छ भनेको
त्यसो भए यो व्यवस्थाको नै अन्त्य हुनुपर्ने त्यो आकलन गर्दै हुनुहुन्छ तपाईँ अथवा त्यो सोध्दै हुनुहुन्छ?
होइन। यो व्यवस्थाको अन्त्य हुनुपर्ने होइन, यो व्यवस्था निरन्तर रहनुपर्ने चाहिँ कसलाई हो, कसलाई चाहियो यो?
होइन, लोकतान्त्रिक व्यवस्था जस्तो सर्वश्रेष्ठ व्यवस्था त दुनियाँमै हुन्न भन्ने पनि त छ नि।
ए होइन, एकैछिन म तपाईँलाई निवेदन गरौँ, लोकतन्त्र भनेको के हो? जुन देशको राज्य प्रणालीले त्यस देशका जनताको, त्यो देशको त्यहाँको राष्ट्र, राष्ट्रियता, संस्कृति, सभ्यताको सम्मान र सम्वर्धन र विकास र निर्माण गर्न सक्छ, त्यो देशका लागि त्यही लोकतन्त्र हो। तपाईँ चीनमा लगेर संसदीय व्यवस्था राख्नुहोस् त, के चीन संसारमा दलगत राजनीतिक स्वतन्त्रता नभए पनि, चुनाव नभए पनि, संसद नभए पनि, पार्लियामेन्ट नभए पनि अमेरिका संसारको सबैभन्दा ठुलो शक्तिलाई चुनौती दिएर बसेको चीन, चीनमा रहेको राज्य व्यवस्था चिनिया जनताका लागि लोकतन्त्र हो कि होइन? लोकतन्त्र भनेको कुनै एउटा राज्य प्रणालीको नाम हुन सक्छ? यसको मतलब नेपालमा संसदीय व्यवस्था छ अथवा के अरे श्रीलङ्कामा, म्यानमारमा दुई दलीय व्यवस्था छ भनेदेखि त्यो चाहिँ दुईटा दल मात्रै हुने चाहिँ थोरै लोकतन्त्र, धेरैवटा दल भएका चाहिँ बहुतै ठुलो लोकतन्त्र। लोकतन्त्र भनेको लोकलाई अत्युत्तम उच्चतम साथ सङ्गत हित उन्नति। अहिले मान्छे कोरोना बिरामी भयो भने अस्पतालमा बेड पाउँदैन। तपाईँ अहिले स्वस्थ हुनुहुन्छ र आफ्नो काम गर्नलाई आम सञ्चारको काम गरेर हिँड्नु भएको छ। शेषमनी बिरामी होस् त त्यसले आइसियु पाउँछ कि पाउँदैन, अनि त्यतिखेर थाहा हुन्छ लोकतन्त्र के रहेछ कि रहेन रहेछ। यसै कारणले गर्दा त्यसमा पनि लोकतन्त्र कसले चलाउने? कम्युनिस्टहरूले चलाउने। कम्युनिस्टले चलाएको लोकतन्त्र यस्तो नभएर के हुन्छ? अनि त्यो व्यवस्था किन चाहियो?
त्यसो भए अहिलेको संरचनाको सबैभन्दा मुख्य बाधक भनेको के हो? व्यक्ति हो कि प्रवृत्ति हो?
यो पात्र, प्रवृत्ति र प्रणाली, तिनैवटा
पात्र, प्रवृत्ति र प्रणाली।
प्रणाली। मैले धेरैचोटि तपाईसँग कुरा गर्दा यो टर्मिनोलोजी प्रयोग गरेको छु।
पात्रको त रिप्लेसमेन्ट हुन सक्छ नि त।
म तपाईँलाई निवेदन गर्न अनुमति चाहूँ। 17 सालमा राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था ल्याउँदाखेरि त्यो होइन, त्यो व्यवस्थामा जदौ गरेर खुट्टा ढोगेर खाने मान्छे कालान्तरमा त्यही मान्छे निर्दलीय व्यवस्था भनेको निरङ्कुश हो भनेर ढुङ्गा हानेर बहुदल ल्याएर बहुदलमा खाने मान्छे, अनि बहुदलीय व्यवस्था संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो भनेर ढुङ्गा हानेर 17,000 मान्छे मार्ने र तिनै मान्छे, अनि अहिले यो लोकतन्त्रमा आएका तिनै मान्छे, कहाँ दोष देख्नुहुन्छ तपाईँ भन्नुहोस् त?
प्रजातन्त्र विरोधी भने
प्रणालीको दोष। 30 वर्ष किन पञ्चायत चल्यो? 10 वर्ष बहुदल व्यवस्था चल्यो। अहिले यो व्यवस्थाको संविधान लागू भएको त 2072 असोज 3 गते न हो। 5 वर्ष पुग्दा नपुग्दा यो राज्य व्यवस्था के हो? किनभने पात्र उही, प्रवृत्ति उही, तपाईँ नै चोर्ने, तपाईँ नै ठग्ने, तपाईँ नै ढाँट्ने, अनि चोर्नु हुँदैन भनेर तपाईँ नै भन्ने। अघि मैले निवेदन गरेँ, अहिले भर्खरै हामीले हेऱ्यौँ नि, मोहम्मद आफ्ताब आलम भन्ने मान्छे जसले जिउँदै
इष्ट भट्टामा
चिम्नी इटा भट्टामा मान्छेलाई जिउँदै पोलेर मार्यो, त्यसलाई पुलिसले पक्रिँदाखेरि यो देशको लोकतन्त्रको पर्यायवाची हो भन्ने काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाले यो प्रतिशोध भयो भनेन,
राजनीतिक दाउपेच गरियो भन्नुभयो।
राजनीतिक प्रतिशोध हो भनेन। अनि अहिले भर्खरै मैले तपाईँलाई भने बालकृष्ण ढुङ्गेल भन्ने मान्छे सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद गरेको माओवादीको अहिले कहाँ छ?
अहिले खुल्लेआम हिँड्दै हुनु
अनि अग्निप्रसाद सापकोटा सिटिङ स्पिकर शेषमणिजी निवेदन गर्दैछु म, सिन्धुपाल्चोकमा अर्जुन लामाको हत्यारा मेरो लोग्नेले बाँधेको घडी अर्जुन लामाले बाँधेर हिँडेको छ भनेर उसको श्रीमतीले भन्न कसको राज्य व्यवस्था ल्याउनु भएको छ र प्रदेश 5 मा कुर्सी हानेको कुरा टाउको दुख्छ तपाईँलाई।
अब लहरो तान्दा त पहरो तानिरहन्छ। अब प्रचण्डको कुरा आउला, प्रचण्डको कुरा आउला।
लहरो तान्दा पहरो होइन, यो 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 पहरो चलिराखेको बेलामा लहरो झरेको थोरै मात्रै हो। 5 नम्बर त लहरो तान्दा पहरो होइन। यो पहरामा के भइरहेछ यहाँ हेर्नुहोस् न। यहाँबाट शीतल निवासबाट एयरपोर्ट जानलाई हेलिकप्टर चढेर जानुपर्ने राष्ट्रपति, वाह, खुब ल्याउनु भएको छ व्यवस्था। अनि 5 नम्बर प्रदेशमा कुर्सी भाँच्यो, 17,000 मान्छेको गर्दन छिनाइयो, कसैलाई दुःख छैन। अनि 5 नम्बर प्रदेशमा कुर्सी भाँच्यो, देशका तमाम पत्रकार, डाक्टर, वकिल, मास्टर चिन्ता गरेका छन्।
त्यसो भए ती सांसदहरूलाई कुनै किसिमको कारवाही हुन्छ कि नै? कानुनको व्यवस्थाले के भन्छ?
हो, अहिलेसम्म त्यस्तो कुनै काम कार्यवाही भएको
पार्टीले त कारवाही गर्ने भइसक्यो,
मेरो चाहिँ जानकारीमा छैन।
पार्टीले कारवाही गर्ने भइसक्यो, तर कानुनले कारवाही गर्छ कि गर्दैन?
होइन, पार्टीले कार्यवाही गर्नु र नगर्नुको के अर्थ छ? तपाईँ एकछिन मान्नुहोस्, पार्टीको कुरा गर्ने हो।
किनकि सामान्य व्यक्ति त्यो ठाउँमा त्यस्ता किसिमका गतिविधि गरेको भए त उसले सजाय अहिलेसम्म पाइसक्थ्यो।
म एउटा कुरा फेरि पनि पीडाका साथ निवेदन गरौँ। नेकपा एमाले जसले 28 सालमा झापामा धर्मप्रसाद ढकाल जस्ता मानिसहरूको व्यक्तित्वको हत्या गर्यो र त्यो जगमा आएको व्यवस्था, अनि नेकपा माओवादी 2052 सालमा संसदीय व्यवस्था भनेको यो कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो व्यवस्था हामीलाई चाहिँदैन, भारतको 1950 को सन् 1950 को सन्धि खारेज गर्नुपर्छ आदि इत्यादि भनेर हिँडेको। अहिले 17,000 मान्छे के को नाउँमा मर्यो शेषमणिजी? माओवादको नाउँमा मर्यो। अनि झापादेखिको हत्याको श्रृङ्खला प्रारम्भ गर्ने के को नाममा प्रारम्भ भयो? एमालेको नाउँमा प्रारम्भ भयो। अहिले देशमा एमाले कहाँ छ मलाई देखाउनुहोस्, माओवादी कहाँ छ मलाई देखाउनुहोस्।
माओवादी र एमाले एकीकृत भएर नेकपा भइसके।
एकछिन एकीकृत होइन, यिनीहरूको मत मुलुक लुट्नलाई मत मिलेको मात्रै, मन मिलेको होइन। त्यसैले न अहिले एमाले छ न अहिले माओवादी छ। 17,000 मान्छे मारिएका छँदैछन्। अनि त्यही पार्टीले कार्यवाही गरेको कुरामा कुन ठुलो कुरा भयो? हेर्नुहोस् त, हिजो जुन सिद्धान्त र आदर्शका लागि तपाईँले हजारौं लाखौं नेपाली युवाहरूलाई तपाईँ जनताले निर्वाचित गर्नुभएको मान्छे हो भने तपाईँको प्रधानमन्त्री पद निकाल्न लाग्यो, मलाई भारतले निकाल्न लाग्यो, चीनले थाम्न लाग्यो, अथवा चीनको BRI मान्छु, अथवा भारत अथवा इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकीको कुरा मान्छु अथवा मान्दिनँ, नेपाली जनताको नेता हुनुभयो तपाईँ। तपाईँ 17,000 मान्छे मार्दाखेरि रुकुम रोल्पा लगायत देशभरि मान्छे मार्दा प्रचण्ड कहाँ बस्नुहुन्थ्यो? बाबुराम भट्टराई कहाँ बस्नुहुन्थ्यो?
अधिकांश समय भारतमा बसेको कुरा त आइसकेको छ अहिले।
अधिकांश होइन, भारतमा बस्नुहुन्थ्यो। अनि अहिले नेपाली जनताको नेता भएको हाम्रो प्रधानमन्त्रीजी, उहाँको पार्टी, हामी त सी जिनपिङ विचारद्वारा अनि विचारधाराद्वारा अनुप्राणित छौँ, त्यही गर्छौँ भन्नु छ। भोट कसले दियो? सी जिनपिङले दिएको कि नेपाली जनताले दिएको? अनि अब शेरबहादुर देउवावाला कुरा गर्नुहुन्छ तपाईँ, विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने र एउटा अपराधी आफ्ताब आलम जस्ता मान्छेहरूलाई राजनीतिक प्रतिशोध लिनका लागि यो काम कार्यवाही गर्यो भन्ने यस्तो निशृंस हत्यारालाई, र जुन पार्टी सेरोगेसी पार्टी हो, नेपाली भूमिमा पैदा भएकै पार्टी होइन, 2004 सालमा कलकत्तामा जन्मिएको पार्टी नेपाली पार्टी हो, तपाईँ कसरी इभ्यालुएसन गर्नु?
तर झापाको जनताले, डडेलधुराका जनताले, चितवनका जनताले त उनीलाई जिताए।
खोइ नेपाली जनता, खोइ नेपाली जनताकोमा नेपालभित्रै बसेर यही शेरबहादुर देउवाजी होइन, माओवादीको मान्छेहरूको टाउको काटेर झोलामा हालेर लिएर आऊ, त्यो झोलाभरि नोट लिएर जाऊ भन्ने यिनै शेरबहादुर देउवा होइन, त्यही नेपाली काङ्ग्रेस होइन। अहिले नेपाली काङ्ग्रेस एमाले माओवादी मिलेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त हेर्नुभयो होला नि, छताछुल्ल नेपाली जनताको यो कोरोना महामारीको बेलामा पनि भ्रष्टाचार र अपराध र हत्या, अहिले कोरोना महामारीमा कुर्सी हानाहान भयो 5 नम्बरमा। यस कारणले गर्दाखेरि दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नुहुन्छ। अमेरिकाले ल्याएको एमसीसीलाई पास गर्ने कुरामा केपी ओली र शेरबहादुर देउवाको स्वर किन एउटै हुन्छ?
अब 2077 भित्रमा एमसीसी पास हुनु भनेर हल्ला त मार्केटमा आइसक्यो,
हल्ला मार्केटमा आउनु परेन मित्र। म एबीसी आम सञ्चार मार्फत आम नेपाली जनताको ध्यान आकर्षणको लागि निवेदन गर्छु, यही पार्टी, यही सत्ताधारी पार्टी नेकपा अनि पास गर्ने 77मा पास गर्ने अरे भन्नुहुन्छ तपाईँ, पास भइसक्यो।
एमसीसी पास भइसक्यो,
भीम रावल, तपाईँहरू त आम सञ्चारको मान्छे, भीम रावलजीहरूको झलनाथजीहरूको कुरालाई फेरि पनि नभए तपाईँहरू आम सञ्चारको मान्छे कुरा गर्न सक्नुहुन्छ। भीम रावलले 77-78 को बजेट युवराज खतिवड़ाजी अर्थमन्त्री हुँदा ल्याएको बेलामा यो विद्युतीय प्रसारण, विद्युतीय बजेटहरू, परियोजनाहरू एमसीसीलाई बजेटमा भित्र छिराइयो, यो बजेट हामी पास गर्दैनौँ भने होइन। तर केपी शर्मा ओलीजीले एमसीसी पास भयो भने लागू गरौँला, एमसीसी पास भएन भने लागू नगरौँला भनेपछि यदि त्यो एमसीसी परियोजना अन्तर्गतको विद्युतीय परियोजना तपाईँले पास नगरेको भए त बजेट फेल हुन्थ्यो नि, बजेट फेल हुँदा त सरकार जान्थ्यो नि। अनि एमसीसी अन्तर्गतको विद्युतीय परियोजना चाहिँ पास गर्ने, एमसीसी चाहिँ पास भएको छैन, गजब के कुरा गरे भने यस्तो पनि कहीँ कुरा हुन्छ। अनि अहिले भीम रावलजीहरू के भन्नुहुन्छ?
तर एमसीसी पास भइसक्यो।
किनभने फेरि पनि भन्दैछु, के भो? अनि अहिले भारतको प्रभाव र दबाब भयो कि भएन? एमसीसीको बारेमा, विरुद्धको बारेमा यिनीहरू के बोल्न थाले? अनि पार्टीले कारवाही गर्छ।
त्यसो भए
पार्टीको नैतिकता कहाँ बाँकी रह्यो?
यो कुरा बुझ्दा सही हुन्छ सर, शक्तिशाली सरकार अथवा बहुमतको सरकारको अगाडि जनताको केही नै लाग्दो रहेनछ।
शक्तिशाली सरकार होइन,
गणितीय हिसाबले त शक्तिशाली नै भनौँ न,
होइन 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 होइन, शक्ति राष्ट्रको लाचार छाया भएको सरकारमा जनताको केही अर्थ राख्दैन
किनकि जनता एमसीसीको विरोधमा पटक पटक सडकमा उत्रिए, गोविन्द केसीको पक्षमा, कुलमान घिसिङको पक्षमा, तर केही भएन सुनवाई।
हो। किन हो? अनि यसै कारणले गर्दाखेरि
युवराज खतिवड़ाको सुनाइ भयो, यहाँ वामदेव गौतमको सुनाइ भयो।
हो, त्यसैले मैले तपाईँलाई निवेदन गरेँ, तपाईँले वामदेवको कुरालाई उठाउनु भयो, युवराजको कुरालाई उठाउनु भयो। युवराजलाई अर्थमन्त्री बनाएपछि किन 2 दिन पनि प्रधानमन्त्रीजीले सत्ताको वरिपरिभन्दा बाहिर जान दिनु भएन, अथवा किन युवराजजी कायमै रहनुभयो?
नेपालमा अर्थतन्त्रको कायापलट गर्नुहुन्छ भन्ने कुरा फैलाइएको थियो कुरा त।
अर्थतन्त्रको कायापलट भइसक्यो भनेको खोइ बुझेको हो? किनभनेदेखि एमसीसी पास गर्नलाई उहाँले बजेट ल्याउनु भयो, अनि एमसीसी अन्तर्गतका प्रोजेक्टहरू, विद्युतीय प्रोजेक्टहरू बजेटमा पास भए। यति त बुझ्नुहोस् भनेको के
अमेरिका निकट पश्चिमाको प्रभावमा मन्त्री भएका भन्ने कुरा पनि आउँथ्यो बेला बेलामा।
निकट। र फेरि हो, र फेरि के हो भनेदेखि युवराजजी पश्चिमा WHO, world bank लगायतका संस्थाहरूमा काम गरेको मान्छे भएको कारणले उहाँहरूको आवरण कम्युनिस्ट, कमाउनिस्ट, उहाँहरू कम्युनिस्टै होइन।
युवराज खतिवड़ाको योग्यता क्षमतालाई कदर गरेको हो पार्टीले, त्यही भएर उनी पटक पटक चान्स पाएका हुन्।
फेरि पनि मैले तपाईँलाई निवेदन,
उहाँभन्दा क्षमतावान नेता त देखिएन नि त पार्टीमा।
एकैछिन, उहाँभन्दा क्षमता उहाँलाई तपाईँले कहिले आउन दिनुभयो? किनभने तपाईँ आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, सधैँ अमेरिका र युरोप पश्चिमी संसारको चाकरी गर्नुहुन्छ, अनि तपाईँले त्यहीँबाट दीक्षित भएका मान्छे युवराज खतिवडा जस्ता मान्छेलाई ल्याएर अर्थमन्त्री बनाउनुहुन्छ, अर्थ सचिव के अरे आर्थिक सल्लाहकार बनाउनुहुन्छ, अनि अमेरिकाको राजदूत बनाउनुहुन्छ भनेपछि त कहाँबाट पालित पोषित रहेछन् भन्ने थाहा भएन भनेको। फेरि म तपाईँलाई भनौँ, हिजो पञ्चायतको टाइममा संविधानमा कानुनमा नलेखेका पदहरूमा कोही कसैलाई कतै राख्यो भने भूमिगत गिरोह भन्थे। अहिले यो देशमा कति भूमिगत गिरोह छन्? प्रधानमन्त्रीको सल्लाहकार भने संसदीय, अघि तपाईँले लोकतन्त्र संसदीय व्यवस्थाको कुरा गर्नुहुन्थ्यो, प्राइम मिनिस्ट्रियल सिस्टम अथवा West ministerial system, cabinet system भनेको के हो भने प्रधानमन्त्रीलाई सल्लाह सहयोग साथ दिनका लागि मन्त्रीमण्डल बनाउने हो भने प्रधानमन्त्रीको मन्त्रीमण्डल त छँदैछ, तर हेर्नुहोस् त संविधान र कानुनले नचिनेका सयौं मान्छे सल्लाहकार बनाएर प्रधानमन्त्री लगायतका मन्त्रीहरूले देश लुटेको। देशमा एटर्नी जनरल नेपाल सरकारको सबैभन्दा ठुलो कानुनी सल्लाहकार, गाउँ जिल्ला जिल्ला जे जे अपराधहरूको बारेमा छानबिन गर्ने, तर हरेक मन्त्रालयमा सल्लाहकार कति लुटेको छन्। अनि कोही बोल्छ 5 नम्बर प्रदेशमा टेबल भाँच्यो भने भाँच्ने त खर्बौं खर्ब टेबल त केपी ओलीजी लगायतका उहाँहरूका मन्त्री परिषदका मान्य सदस्यहरूले अहिले पार्टीको केन्द्रीय समितिको मान्छेहरूलाई तलब दिने सर्वहाराको दलले कहाँबाट आउँछ त्यो सम्पत्ति?
अब कसरी चल्छ अथवा अबको 2.5 वर्षले नेतृत्वले फेरि बिगारेका संरचना अथवा बिगारेका सिस्टमका गतिविधिहरूलाई फेरि सच्याएर अगाडि बढ्न सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, मैले निवेदन गरेको छु, भन्ने गरेको छु कि यो राज्य व्यवस्था चल्दैन, कि यो मुलुक रहँदैन। अहिले होला नहोला त्यो आफ्नो ठाउँमा छ।
त्यसो भए विकल्पमा नागरिक सरकार उदाउनुपर्छ, त्यही भन्न खोज्नु भएको हो?
अहिले होला नहोला चीनले हाम्रो हुम्ला जुम्लाको सिमाना मिच्यो भनेको छ। त्यहाँको विष्णुबहादुर तामाङ भन्ने मान्छे माङखा कि याङखा गाउँपालिकाको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँहरू त्यो सिमाना मिचिएको ठाउँ पुग्न बाँकी नै छ, हुने कि नहुने थाहा छैन। तर परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो चीनले सिमाना मिचेकै छैन। मासतिरको लाइनमा भन्नुभयो चीनले सिमाना मिचेको छैन। तलतिर आएर भन्नुभयो नेपाल चीन सीमामा हामी संवेदनशील भन्नुभयो। अनि त्यही बेलामा लिपुलेक लिम्पियाधुरा र कालापानी सहितको नक्सा भएको किताब ननिकाल्नु, त्यो नक्सा छाप्नु पर्दैन भनेर प्रधानमन्त्रीजीले भन्नु। कसको सरकार, कसको देश, कसको राज्य व्यवस्था? र तपाईँ हामी, म एउटा वरिष्ठ अधिवक्ता, तपाईँहरू आम सञ्चार, लोकतन्त्र अथवा विधिको शासन, यो पत्रकार जगतको सुसम्बन्ध भनेर प्रेस स्वतन्त्रताको बारेमा कुरा गर्न हिँडिराख्नु भएको मान्छे बेलायतमा के भन्छन् थाहा छ? आम सञ्चारलाई अथवा जनताको प्रेसरलाई। तपाईँले अघि लोकतन्त्रका कुरा गर्दै हुनुहुन्थ्यो, म तपाईँलाई एउटा ब्रिटिस पार्लियामेन्टको कुरा बताइदिउँ कि limitations on sovereignty of parliament भन्दै धेरै कुरा छन्। एउटा दुई लाइनको म तपाईँलाई बताउँ। The press and public opinion are important checks on the sovereignty of parliament. No parliament dare pass any law which is opposed by the press or the public opinion. Press र आम जनताको धारणा विपरीत त्यहाँ पार्लियामेन्टले कानुन पास गर्दैन। तपाईँ यहाँ सडकमा तपाईँलाई कुल्चेर डोजर लगाएर मिचेर हिँडेर त्यहाँ कानुन पास गर्नुहुन्न तपाईँ। अनि तपाईँ लोकतन्त्र भन्ने शब्द मात्रै ल्याउने, व्यवहार ल्याउनु परेन। यस कारणले गर्दाखेरि अब यो राज्य प्रणाली नेपाली जनताका लागि, यो नेपाली जनताले वहन गर्ने नेपाली जनताको विषय होइन।
अब जनताले आश गरेका नेतामा प्रचण्ड पर्छन् कि पर्दैनन्? विकल्पमा उनी उदाउन सक्छन् कि
मैले तपाईँलाई निवेदन गरेँ, यिनीहरू नेपालीका नेतै होइनन्। अघि तपाईँले तीनवटा नाउँ लिँदा मैले भने, म देशको प्रधानमन्त्री, म कहिले मलाई इन्डियाले निकाल्न लाग्यो, कहिले चाइनाले निकाल्न लाग्यो भन्छु। तपाईँ सत्ताधारी पार्टीको अध्यक्ष होइन, तँलाई उसले होइन मैले निकाल्न लाग्यो भन्नुहुन्छ।
होइन? प्रचण्डलाई त कतिपयले दूरदर्शी नेता पनि त भन्छन् नि।
हो, दूरदर्शी त देखिहालियो नि। हेर्नुहोस् त, योभन्दा दूरदर्शी अरू केही बाँकी छ? प्रचण्डले भनेको दूरदर्शी एउटा उदाहरण तपाईँ अहिलेको अहिले लिइहाल्नुहोस्। लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा राजतन्त्रले बेचेको भूमि गणतन्त्रले फिर्ता ल्याउँ भनेको थियो। 2 महिना भएको छ, नक्सामा लिपुलेक लिम्पियाधुरा नछाप्नु भने। कहाँको त्यो दूरदर्शी? हिसाब गरेर विचार गरेर निवेदन गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अनि मैले भन्ने गरेको छु, तपाईँ एउटा मोटरमा कहीँ जान लाग्नु भएको छ भने त्यो मोटरलाई थाहा हुन्छ तपाईँ कहाँ जानुपर्छ। अब फेरि मान्छेहरू तपाईँहरू भन्ने गर्नुहुन्छ चालकलाई थाहा हुन्छ, होइन, मालिकलाई थाहा हुन्छ।
उसको चालकलाई, मालिकलाई भन्ने हुनुहुन्छ तपाईँ।
मालिक त्यहाँ छैन नि, दिल्लीमा बसेको छ। मालिक माइक पम्पिएकोमा बसेको छ, माइक सी जिनपिङ कहाँ बसेको छ। अनि तपाईँ यहाँ केपी ओलीले गाडी चलाउनु भएको छ भन्दै हुनुहुन्छ।
ठिक छ, अन्तिममा छौँ।
अनि खोइ हजुर प्लिज,
यो संरचना, यो व्यवस्था नै ठिक छैन भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ। जाँदा जाँदै नेपाली जनताहरूलाई कसरी एउटा आश्वासन दिन चाहनुहुन्छ?
नेपाली जनतालाई नेपाली राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर नेपाली जनताको नाममा जे ल्याएको लोकतन्त्र थियो त्यसबाट अब बिउजिनुहोस्, पृथ्वीनारायण शाहलाई सम्मान गर्नुहोस्। यो देशको सेना जसले महाशिवरात्रि यो देशको सेना दिवस हो भन्छ र जसले 200-250 वर्षसम्म यो देशको निरन्तरता थामेर ल्यायो, त्यसले लकिरका फकीर भन्ने परराष्ट्र मन्त्री, रक्षा मन्त्री लगायतका जस्ताको शासन व्यवस्था परास्त गर्नका लागि जनतालाई साथ दियोस्।
हस्, विचार र समयको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर।
म मेरो पनि एबीसीलाई बहुत बहुत धन्यवाद। भनिन्छ नि, गालिब जीवनभर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोछता रहा। तपाईँको ऐनामा धुलो छ, मेरो त अनुहार सफा देखिएन भनेर अनुहार पुछ्नुहुन्न, ऐना मात्रै पुछ्नुहुन्छ। यो व्यवस्था किन चाहियो? धन्यवाद।
हस्।